किताब होला नि, किताब लिएर ट्याक्कै हेरेर पढ्न थाल्नु न। कोही यहाँ मिलाउने, कोही यहाँ गर्ने। हस्, पहिला हामीले स्वस्ति वाचन पढेर अनि त्यहाँ बसिसकेपछि, आसनमा बसिसकेपछि पहिला हामीले स्वस्ति वाचन पढ्दछौँ र पाञ्चायन देवताको स्तुति पनि गर्दछौँ। त्यसपछि कर्मपात्र निर्माण गर्छौँ अनि मात्रै पञ्चभूत संस्कार आउँछ। पञ्चभूत संस्कार सकिएपछि अनि रेखिहाल्छौँ। ल आँखा बन्द एक एकजनाले यसो हेरेर पढ्न थालौँ, पढ्न मिलिहाल्छ।
आनो भद्राः क्रतवो जन्तु विश्वतो दग्धासो अपरीतास उद्भिदाः देवानो जथा सदमिद्भिदे आसन्न प्रायुवो रक्षितारो दिवे दिवे देवानां भद्रा सुमतिर्रेजु देवानां मुरातिरविनो निवर्ततां देवानां सख्यमुपसे धीमा वयं देवान आयो प्रतिरन्तु जीवसे तां पूर्वया निविदाहुमये वयं भागं मित्रमदितिं दक्षमश्रीदं अर्जमाणं वरुणगुं सोममश्विना सरस्वतीनः सुभगामयस्करत्ता। पृथिवी तत्पिता द्यौः तद्ग्रावाणः सोमसुतो मयो उपस्तदश्विना शृणुतं तृष्णाजुवं तमीशानं जगतस्तस्तु कस्पतिं धियं जिन्वमवसे हुमये वयं जरायुः समिन्नु शरदो अन्धिदेवा जत्रा न सक्रा जरसन्तनूनां पुत्रासो जत्रा पितरो भवन्ति मानो मध्य।
ल कर्मपात्र निर्माणको मन्त्र पढौँ। पहिला चाहिँ तिनवटा देवता हुन्छन् नि है, आह्वान गर्ने सुने। ल एकजना बसौँ त।
त्यही त हो नि। वा देव हेडनन्देवा सश्चक्रे मा वयं
तस्मादेन सो
मेना गुंसी चक्रे मा वयं वायुर्मा तस्मादेन सो विश्वान् मुञ्चत्वगुं हसः। यदि जाग्रद्यदि स्वप्न एना गुंसी चक्रे मा वयं सूर्यो मा तस्मादेन सो विश्वान् मुञ्चत्वगुं हसः। सश्चक्रे मा वयं तस्मादेन सो विश्वान् मुञ्चत्वगुं हसः। यदि नक्तमेना गुंसि चक्रे मा वयं तस्मादेन सो विश्वान् मुञ्चत्वगुं हसः। यदि स्वप्न एना गुंसि चक्रे मा वयं सूर्यो मा तस्मादेन सो विश्वान् मुञ्चत्वगुं हसः।
ल पवित्र राख्ने मन्त्र।
श्रेष्ठो वैष्णव्यो सवितुर्वः प्रसव उत्पुनाम्यच्छिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः।
ल अब जल राखौँ। सर्नो देवी।
सन्नो देवी
भरिहालौँ। गन्धधारा इति गन्धधारा।
ईश्वरीं सर्वभूतानां तामिहोपहवे श्रियम्।
अब अक्षता।
अक्षन्नमी मदन्तै जवप्रिया अदुःखता।
हरि
सते लक्ष्मीश्च पत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमस्मिनौ व्यातम्।
टुक्रा राखौँ न अलि। अब
सबलाई।
अपवित्र पवित्र वा
कक्ष
पुण्डरीकाक्षाय नमः, पुण्डरीकाक्ष
ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु।
अब हामीले करमपात्र निर्माण
सबैले एउटै स्वरमा गुरुले जुन मन्त्र भन्नुहुन्छ त्यो भन्नु पर्यो। सबैको फरक फरक मन्त्र पढेर त कहाँ एउटा परीक्षा भयो?
हस्। अब हामी चाहिँ भूरसी इति भूमि सदन पहिला।
गुरुभन्दा जान्ने कोही नहुने है त्यो।
अब भूमि सदनको मन्त्र हामी पञ्चभू संस्कार गर्दछौँ। अब हामीले चाहिँ भू संस्कार गरिसकेपछि मात्रै त्यो अब यज्ञमा चाहिँ हामीले हवन गर्न मिल्छ। यही कारणले अब खुला चित्तले त भूमिमा हरि ओम भूरसि भूमिरस्य विश्वधाय विश्वस्य भुवनस्य धर्त्रिमे पृथिवीं पृथिवीं अस्मात् समय इति मृतिका स्थापनम। यो अहिले हामीले यो बनायौँ नि माटो राखेर बालुवा, त्यसलाई छोइरहँ। हरि ओम अस्मात् समय मृतिका समय गिरय समय
पतयश्च मे हिरण्यं च मे यश्च मे श्यामं च मे च मे ईशं च मे च मे यज्ञेन कल्पन्ताम्।
अब एक वस्तुमा इति यो कुश चाहिँ कुश लिने मात्रै मन्त्र हो है, दर्भम गृह्णाति भनेको छ नि। अब यसले चाहिँ अहिले बढाउनका लागि हामीले यो कुश लिन्छौँ। अब यो मन्त्र पढ्छौँ, कुश लिने मन्त्र यो चाहिँ। हरि ओम एक वस्तु।
वस्तो मरुत इयं गिर्मान्दार्यस्य मान्यचकारो एकाशिष्ट तन्वे भयां विद्यामेकं वृजनं जीरदानुम्।
अब यही कुशले हामीले यो यज्ञ चाहिँ बढार्छौँ। यो बढार्ने मन्त्र ल। हरि ओम
सचक्रेण वयं
अग्निर्मा।
वेनसो विश्वान् मुञ्चत्वागुंहसः।
यसलाई यतातिर छोडिदिउँ। अब उपलेपनम यही छोडिदिउँ।
छोडिदिनुहोस् है।
अब मानस्तोके इति मन्त्रेण उपलेपनम, फेरि हामीले चाहिँ त्यहाँ लेपन गर्दछौँ गोबरले है। गोबर ल्याएको छ? कता गयो?
ऊ आइसक्यो गोबर।
ए हो, ल गोबरले लिप्नु पर्यो हजुर। ल मन्त्र पढौँ। हरि
मानस्तो केतनये मान आयुकिमानो कुमानो अस्वे कुरीरिकः मानस्तो केतनये
अब हामीले फय लिएर आएका छौँ।
हजुर भयो।
अब यो सुरो अथवा फयले यसलाई चाहिँ अब रेख काट्छौँ। पहिले यहाँ बिचमा म गर्छु। ल यसले चाहिँ यसरी छुने है, यो यसरी उल्लेख गर्ने। ल पढौँ।
त्यसपछि यसैले दुई, अब तिनवटा रेखा काट्ने यसरी यसरी।
तलबाट माथि दक्षिणदेखि उत्तरसम्म।
हजुर, दक्षिणबाट यसरी, होइन यसरी यसरी।
यताबाट।
प्राग अग्र मोदक समस्त रेखात्रयम। ल पढ्नुहोस्। हरि तिनवटा मात्रै हो। औँलाले मात्रै, साइली र बुढी औँलाले मात्रै, अनामिका र अङ्गुष्ठले यो यसरी यसरी। ल यो यसरी लिने होइन। ल मन्त्र पढ्नुहोस्। यो चाहिँ माटो निकाल्ने मन्त्र हो। अब यो माटोलाई ईशानपट्टि फाल्ने मन्त्र तल्लोपट्टि। यहाँ ईशानपट्टि फाल्ने यो मात्र है, पूर्व यता। ल करमपात्रको जलले सेचन गर्ने। ल अब तल्लो मन्त्र पढ्नु। हरि ल अब रेखी हाल्नका लागि रेखी तयार गरौँ। अब आयो बल्ल बल्ल। अहिले हामीले चाहिँ पञ्चभूत संस्कार भन्ने सक्छ।
यो मसिनो छ, त्यो अलिक खस्रो छ।
ए
यो मसिनो
ठिक छ।
अष्टदल हाल्नुहोस् अनि त्यसपछि थाहा छ नि होइन, हाल्नु नि तपाईँ।
अलिक सानो बनाउनु पर्छ त्यो अनि हामी
अनि पछि कलर अर्को सपोर्ट रेखा गयो भने
छैन, अबिरबाट हाल।
दिएको थिएँ त मैले भर्खरै। रेखी हाल्दै शान्ति मन्त्र पाठ गर्दै हुनुहुन्छ गुरुहरूले। रुद्रीको तेस्रो अध्यायको पाठ भइरहेछ है। कर्मणा छादयामि सो मस्त्वा राजा मृतेनानुवस्ताम्।
बनाउनुहोस्, औँठी जति बनाउनु।
आफूले बनाउने त्यहाँबाट होला नहोला।
आठवटा दिशामा र बिचको भागमा पनि हामीले पूजा गर्दछौँ। यसका लागि पहिलो मन्त्र ल गौत बनाएर ल्याउनु। ल ल पूर्वमा हजुरले पूजा गर्ने पूर्वमा।
त्यसमा खोइ रातो गुरु एकछिन है गुरु।
ल पूर्वको पूजा गर्ने मन्त्र हेर। अष्टमी यहाँ अग्नि बाल्नुपर्छ र त्यसपछि लगेर उहीँ पश्चिममै लगेर अनि त्यसपछि त्यहाँ पूजा गर्नुपर्छ।
त्यहाँको अग्नि चाहिँ क्रव्यवाहन
होइन, यहाँ राखेर पूजा गर्ने, यहाँ राखेर बाल्ने, त्यसपछि अनि एउटा चाहिँ क्रव्याद आएन भने नैऋत्यपट्टि फाल्ने, त्यसपछि
क्रव्यादान से त यता हो। अरू बत्ती छ त गुरु आरती गर्नलाई?
टोक्ने
अनि यो अग्नि लगेर त्यहीँ राख्ने र त्यहाँ राखेर गर्भाधान गरेर पूजा गर्ने।
क्रव्यादान से त बत्ती कसलाई चाहियो? तेल बत्ती भने
एउटा एउटा कुरा गरौँ, एउटा हजुर गुरुले मात्रै बोल्नु न।
पहिला त्यहाँ बत्ती हालौँ, बत्ती हालौँ,
ऊ पछाडि हुन्छ नि हाम्रो कन्ठी गुरुसँगै पछाडिपट्टिको
बत्ती कहाँ छ?
हो बाल्ने,
यो हर्केसा डग बत्ती हजुरसँग थियो होइन, ल्याउनुहोस् न।
पट्टामा पट्टा भिजाउनु तेल बत्ती त्यो भिजाएको छ होइन?
अलि झ्यापै हालौँ हजुर, अलि अलि
आउनु त,
धेरै हाल्नु, अलिक धेरै हाल्नु।
त्यतिले त के बल्थ्यो, अलि मोटै भएर
अलि आधी नै झिकिदिनुहोस्।
त्यसको आधी नै हाल्छ नि गुरु।
ल भयो,
बत्ती बालिहालौँ।
अहिले घरमा आरती गर्ने बत्ती लिएर
ल यहाँ राख्नुहोस्, यहाँ लिएर आउनु त हजुर,
ठिक छ।
सलै चाहियो सल।
यहाँ ल्याउनु,
भिजाउँ होइन दियो त बत्ती
यहाँ राख्नु। पात्रे निहितम, काँस्य पात्रेण निहितम, काँस्य पात्रेण पिहितम। निहितम भनेको राखिएको, पिहितम भनेको छोप्ने। यो अग्निमा चाहिँ त्यसरी छोप्ने है। ल अब अग्नाम अग्निश्चरण मन्त्र पढाउँ ल पहिलोदेखि। पढौँ पढौँ।
किसानलाई नै शान्ति पाउँछ।
हरि ओम मयि गृह्णाम्यग्ने अग्निकुराय सुप्रजासत्वाय। भनेर फुलक्षेत्र चढाउने। ल दुई किसिमको नियम छ है। यो कुराहरूले के हुन्छ भनेदेखि अब यिनीहरूलाई चाहिँ प्रत्येकलाई एक एक थोपा घिउ मात्रै चढाउने पनि एउटा विधान छ। त्यो दुई किसिमको चाहिँ त्यहाँ वचन राखेको हुनाले हामीले चाहिँ फुलक्षेत्र चढाउने गरेको।
रातो सेतो कपडा।
ल अब तल्लो पुंसवन, अग्निको गर्भाधान भयो। पुंसवन भन्ने बित्तिकै पुंसवन जसरी मान्छेको जसरी मानिसको पनि जसरी संस्कार हुन्छ त्यस्तै प्रकारबाट अग्निको पनि हामीले संस्कार गर्दैछौँ। यो पुंसवन संस्कार, पुंसवन भनेको चाहिँ 3 महिनामा गरिन्छ। 3 महिनामा पुंसवन गरिन्छ। अब भर्खर अग्नि चाहिँ पुंसवनमा पुगेका छन्। ल पढ्नुहोस्।
अलिक टाठो बाटो आउनु, यङ मान्छे आउनु पऱ्यो।
होइन, यो नै जानुपर्ने भयो, यहाँ आगोपट्टि फर्काएर हो।
यसलाई यता गरिदिउँ।
हात पोल्ला नि फेरि।
हात नखोल्नुहोस् है। ल भयो।
ल
ल फुलक्षेत्र लिएर हात जोड्ने। आवाहे त्वं पुरुषं महान्तं सुरासुरैर्वन्दितपादपद्मं ब्रह्मादयो यस्य मुखे वसन्ति विश्वस्य कुण्डे सुरलोकनाथ। ल अब अग्निलाई प्रज्वलन गरौँ है।
अघि मुर्दा
ल पढौँ पढौँ।
यो त्यतै राख, त्यही राख।
उपजीवन कुश, उपजीवन कुश त्यहाँ राख्नु, अहिले चोख्नुपर्छ।
खै अग्नि बाले, खै त दियो बालिहाल्नु।
बत्ती हालिदिनु पर्छ।
निभे
बलिरहेको
बाल्नु।
कपुर छैन, कपुर कपुर चाहिन्छ, कपुर नभए बल्दैन है त्यो आगो।
छ छ छ।
कपुर फेरफेर नगरी बल्दैन।
लाउनु कपुर, कपुर लाउनु त।
अग्नि बाल्ने काम गरौँ।
कपुर राखिदिनु ल,
अब हजुर चुप लाएर त्यहाँ बस्नु होइन हो,
संवेदा।
त्यो अग्नि निभाउनु भएन, त्यो अग्नि प्रज्वलन गरौँ त पहिला। त्यो काँसको कचौरा फेरिदिनु
हजुर म मिलाएर
होइन, स्वामीलाई मोटा मोटा हाल्दैन, निम्नी भए लौ न निकाल्नु।
अब सानो मसिनो एउटा कपडा भिजाएर राख्नुहोस् कि त्यो यसमा एकदमै।
यहाँ हालिदिइहाल्छु ल। यहाँ अहिले थियो नि दुबो,
अगाडिपट्टि तेल धेरै पर्यो।
उता उता कलश उता त्यो गणेशलाई दुबो हाल्दैन त्यहाँ बेलामा खाने।
उतापट्टिबाट बस्नु। ल ठिक छ, ल पढौँ।
ल पछि हाल्ने,
हिरो
पहिला त्यहाँ
हिरो।
सबै रेकर्ड गर्नुभएको छैन?
अब हामीले ब्रह्मालाई ब्रह्मा बनायौँ। यो 50वटा कुशको ब्रह्मा तयार गऱ्यौँ होइन।
अर्को
यसलाई ब्रह्मा बनाउने यो मन्त्र हो, यो तल्लो चाहिँ।
दिनेश दिनेश।
हरि